हरेक बिहान तपाईसँग दुईवटा विकल्पहरू हुन्छन्। या त तपाईले सानो सोचेर असफलताको डरले आफूलाई रोक्ने, या त ठूलो सोचेर साहस र आत्मविश्वासका साथ अगाडि बढ्ने। जो व्यक्तिले ठूलो सोचेर साहस र आत्मविश्वासका साथ अघि बढ्दछन्, ती व्यक्तिले नै जीवनमा ठूलो सफलता प्राप्त गर्न सक्छन्। तपाईले लियोनार्दो दा भिन्चीलाई चिन्नु भएको छ होला। उनी इटालीका एक प्रसिद्ध चित्रकार, वैज्ञानिक, आविष्कारक, इन्जिनियर, वास्तुविद, शरीरविज्ञानी र एक दार्शनिक हुन्, जो आफ्नो समयभन्दा धेरै अगाडि थिए। उनले संसारको सबभन्दा चर्चित मोनालिसाको चित्र बनाए। त्यस्तै उनले the last supper र भिट्रुभियन म्यानको चित्र पनि बनाएका थिए। त्यति बेलाको समयका मानिसका लागि विभिन्न यन्त्रको संरचना गर्नु असम्भव थियो, तर लियोनार्दो दा भिन्चीले आफ्नो ठूलो सोचको कारण उड्ने मेसिन, आर्मर्ड भेहिकल, स्वयंचलित पुल, ड्राइभिङ उपकरण र मेकानिकल लिफ्ट र अन्य मेसिनको कल्पना गरेका थिए। उनको सोच यति ठूलो थियो कि उनले 500 वर्ष अघि नै हेलिकप्टर र ड्राइभिङ उपकरणको डिजाइन बनाएका थिए। उनको यो कार्य देखेर त्यति बेलाका मानिसले उनलाई पागल भनेका थिए, तर उनले त्यो कुरालाई बेवास्ता गरेका थिए। उनले आफ्नो ठूलो सोचले गर्दा विज्ञान, कला र इन्जिनियरिङको नयाँ युग सुरु गरे। तपाईँलाई यी सबै कुरा एक्लै एउटा मानिसले मात्र बनाउँदा अचम्म लागेको होला, तर वास्तवमा उनी आफ्नो ठूलो सोचले गर्दा यी सबै चिज बनाउन सफल भएका थिए। हो, ठूलो सोचले असम्भवलाई पनि सम्भव बनाउँछ। यदि तपाईँ पनि लियोनार्दो दा भिन्चीले जसरी हरेक क्षेत्रमा सफल हुन चाहनुहुन्छ भने तपाईँले ठूलो सोच्नु आवश्यक छ। आजको यो भिडियोमा लेखक डेभिड जे स्क्वाजले लेखेको the magic of thinking बिगको पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले तपाईँलाई ठूलो सोचका साथ अगाडि बढ्नको लागि मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, believe you can succeed and you will. हरेक मानिसको जीवनमा सफलताको पहिलो कदम भनेको आफूमाथि विश्वास गर्न सक्नु हो। सफलता कुनै सर्टकट वा चमत्कारबाट प्राप्त हुँदैन। सफलताको लागि तपाईँले निरन्तर मेहनत र आफूमाथि विश्वास राख्नु आवश्यक हुन्छ। यदि तपाईँले आफूमाथि विश्वास राख्नुभएको छ भने तपाईँले सफलताको लागि आधा बाटो तय गरिसक्नु भएको छ। तपाईँले जे विश्वास गर्नुहुन्छ तपाईँले त्यसलाई पुरा गर्न सक्नुहुन्छ भनेर डेभिड जे स्क्वाजले भनेका थिए। हाम्रो सफलता हाम्रो सोचबाट सुरु हुन्छ। जब तपाईँले आफ्नो क्षमतामा शङ्का गर्नुहुन्छ तब तपाईँले सुरुवातमै हार मान्नुहुन्छ, तर जब तपाईँले म गर्न सक्छु भन्नुहुन्छ तब तपाईँको मस्तिष्कले नयाँ सम्भावनाहरू खोज्ने, नयाँ योजना बनाएर सफलताको बाटो खोज्न थाल्छ। तपाईँले विश्वासलाई विचार नभएर आफ्नो जीवनशैली बनाउनुपर्छ। जसरी एउटा किसानले आफ्नो जमिनमा विश्वास गरेर बिउ रोप्छन् र धैर्यतापूर्वक हेरचाह गर्छन्, ठिक त्यसै गरी तपाईँले पनि आफ्नो सपनामा विश्वास गरी निरन्तर प्रयास गर्नुपर्छ। विश्वास नगरी प्रयास र मेहनत गर्नु भनेको गन्तव्य बिना यात्रा गर्नु जस्तै हो। जब तपाईँ आफूमाथि विश्वास गर्न थाल्नुहुन्छ तब तपाईँमा आत्मविश्वास बढ्छ र तपाईँले डरलाई हराउन सक्नुहुन्छ। प्राय धेरै मानिसले असफलताको डरले आफ्नो क्षमतालाई सीमित पार्दछन्, तर सफल मानिसले डरलाई चुनौती दिएर अगाडि बढ्दछन्। उनीहरूले हारलाई असफलता नभएर सिकाइको अनुभव मान्दछन्। तपाईँले पनि आफ्नो लक्ष्य प्राप्त गरेर सफल हुनको लागि आफूमाथि विश्वास गर्नुहोस्। असफलतासँग डराउनुको सट्टा केही सिक्नुहोस्। त्यसैले आजदेखि ठुलो ठुलो सपना देख्नुहोस्, तिनलाई पुरा गर्नको लागि निरन्तर मेहनत र आफूमाथि विश्वास गर्दै अगाडि बढ्नुहोस्। Number 2, stop making excuses. जीवनमा हामी अघि बढ्न खोज्दा हामीलाई रोक्ने बाधा संसार नभएर हामीभित्रको मानसिकता हुन्छ। प्राय हामीले आफ्नो सपनाहरू पुरा नहुँदा अरूलाई वा परिस्थितिलाई दोष दिएका हुन्छौँ र आफूलाई बहानाको भित्ताभित्र कैद गर्दछौँ। कतिपटक त तपाईँले मसँग समय छैन, स्रोत छैन वा म बुद्धिमान छैन, म आज थाकेको छु वा यो काम निकै गाह्रो छ भनेर भन्नुभएको होला। तर वास्तवमा यी सबै केवल बहाना मात्र हुन्। यी बहानाले तपाईँलाई बाँधेर राख्दछन् र तपाईँलाई आफ्नो सपना पुरा गर्न दिँदैनन्। बहाना बनाउने बानी असफलताको रोग हो भनेर डेभिड जे स्क्वाजले भनेका थिए। सफल मानिस र असफल मानिसबीच यही फरक छ। सफल मानिसले कहिले पनि बहाना बनाउँदैनन्। सफल मानिसहरू समस्या देखेर भाग्नुको सट्टा त्यसको समाधान खोज्ने गर्छन्। तपाईँले एउटा सफल मानिसलाई हेर्नुभयो भने उनीहरूसँग बहाना एकदमै कम हुन्छन्। एकपटक सोच्नुहोस् त, यदि थमस एडिसनले बल्ब बनाउने क्रममा करिब 1000 पटक फेल हुँदा मेरो भाग्यले मलाई साथ दिएन, म असफल भएँ भनेर हार मानेको भए आज हामी अँध्यारोमा बस्नु पर्थ्यो। त्यस्तै हातखुट्टा नभएका निक वुजिसिस, जसले यदि म असक्षम छु भनेर हार मानेको भए आज लाखौं मानिसको लागि उनी प्रेरणाको स्रोत बन्ने थिएनन्। उनले आफू असक्षम भएको कहिल्यै पनि महसुस गरेनन्। उनी आज एक पेन्टर, स्विमर, स्काई डाइभर र मोटिभेसनल स्पिकर बन्न सफल भए। तपाईँले आफ्नो सपना पुरा गर्न नसक्नुको कारण कुनै परिस्थिति नभएर बहानाले तपाईँलाई रोकिरहेको हुन्छ। यदि तपाईँले मसँग समय छैन, स्रोत छैन भन्ने मानसिकतालाई त्यागेर म समय बनाउँछु, म स्रोत सिर्जना गर्छु भन्ने मानसिकतामा परिवर्तन गर्न सक्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न पनि सक्नुहुन्छ। बहाना बनाउनाले हाम्रो आत्मविश्वास घट्छ, तर कार्य गर्नाले आत्मविश्वास निर्माण हुन्छ। याद राख्नुहोस्, जीवन कहिल्यै पनि सजिलो हुँदैन, तर यदि तपाईँ आफ्नो सपनाको लागि उठ्नुभयो भने अवसर तपाईँ सामु आफै आउँछ। Number 3, don't underestimate yourself. प्राय मानिसले आफूलाई नै कम मानेका हुन्छन् र उनीहरूले आफ्नो सपना पुरा गर्न सक्दैनन्। जब तपाईँले म यो गर्न सक्दिनँ भन्नुहुन्छ, तब तपाईँले आफ्नो सम्भावनाको ढोका आफै बन्द गर्नुहुन्छ। तपाईँले आफूलाई जस्तो देख्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। यदि तपाईँले आफूलाई कम सम्झनुहुन्छ भने तपाईँ त्यति नै कम देखिनुहुन्छ। तपाईँको लक्ष्य र सपना दुवै सानो हुन्छ। तर जब तपाईँले आफूलाई ठुलो देख्न सुरु गर्नुहुन्छ, तब तपाईँको लक्ष्य र सोच दुवै ठुलो हुन्छ। तपाईँले केही मानिसलाई जबमा हायर पोजिसनमा देख्नु भएको होला। तपाईँले उनीहरू हायर पोजिसनमा कसरी भए भन्ने लाग्छ होला। यसको सरल उत्तर यो हो कि उनीहरूले आफूमाथि नै धेरै विश्वास गरेका हुन्छन्। उनीहरूले म जे पनि गर्न सक्छु भनेर सोचेका हुन्छन्। उनीहरूले कठिन काम पनि सजिलो छ भनेर गर्छन्। उनीहरू सेल्फ डिप्रेसनको शिकार पनि हुँदैनन्। उनीहरूले आफूलाई कहिले पनि म कम छु वा म भन्दा अरू राम्रो छन् भनेर कहिल्यै पनि सोच्दैनन्। उनीहरूले आफूलाई नै महान मान्छन्। उनीहरूको सेल्फ इस्टिम एकदमै हाई हुन्छ। तपाईँले ओप्रा विन्फ्रेलाई चिन्नुहुन्छ? उनी एक टेलिभिजन प्रड्युसर, एक्ट्रेस, अथर र मिडिया प्रोपाइटर हुन्। उनको बाल्यकालमा एकदमै धेरै चुनौतीहरू आएका थिए, तर उनले कहिले पनि आफ्नो भविष्यलाई सानो बनाइनन्। तपाईँ पनि त्यस्तै बन्न सक्नुहुन्छ। तपाईँमा त्यो शक्ति छ, त्यो क्षमता छ। त्यसैले सानो सोचेर आफ्नो जीवनको अवसर नगुमाउनुहोस्। आफूलाई कहिले पनि कम नसोच्नुहोस्। याद राख्नुहोस्, वास्तविक शक्ति भित्रैबाट आउँछ। यदि तपाईँको सोच ठुलो भयो भने तपाईँको जीवन पनि ठुलो हुनेछ। त्यसैले ठुलो सोच राखेर अगाडि बढ्नुहोस् र सफलतालाई आफ्नो हातमा पार्नुहोस्। Number 4, speak big and positive words. तपाईँले आफ्नो बोलीलाई कहिले गहिरो ध्यान दिनुभएको छ? हामीले जस्तो बोल्छौँ हाम्रो जीवन पनि त्यही दिशामा जान्छ। बोली केवल विचार प्रकट गर्ने माध्यम नभएर यो हाम्रो अवचेतन मनलाई आदेश दिने शक्ति हो। जब तपाईँ बारम्बार म सक्दिनँ, यो असम्भव छ र म भाग्यमानी छैन भनेर भन्नुहुन्छ, तब तपाईँले आफ्नो दिमागलाई सीमित सोचको बन्धनमा राख्दै हुनुहुन्छ। यस्तो शब्दले तपाईँको आत्मविश्वासलाई कमजोर बनाउँछ। तर जब तपाईँ म सक्छु, यो गाह्रो छ तर सम्भव छ, म असाधारण बन्न जन्मिएको छु भनेर भन्नुहुन्छ, तब तपाईँमा आत्मविश्वासको शक्ति बढ्छ। यस्ता शब्दले तपाईँलाई आफ्नो लक्ष्यतर्फ अघि बढ्न प्रेरित गर्दछन्। यदि तपाईँले आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो बोलीलाई परिवर्तन गर्नु आवश्यक छ। तपाईँले सधैँ ठुला र सकारात्मक शब्दहरू सोच्नुहोस्। यसले ठुलो विचार जन्माउन मद्दत गर्छ र तपाईँलाई असाधारण परिणाम दिन्छ। नेल्सन मण्डेला 27 वर्षसम्म जेलमा बसेका थिए, तर उनले कहिले पनि आफ्नो बोलीलाई कमजोर बनाएनन्। उनले सधैँ म कहिले पनि हार्दिनँ, या त मैले जित्छु या त सिक्छु भन्दै अगाडि बढे। यही सोचले गर्दा उनी पछि गएर साउथ अफ्रिकाका महान प्रेसिडेन्ट बन्न सफल भए। तपाईँले पनि आफ्नो बारेमा बोल्दा सकारात्मक र ठुला शब्दको प्रयोग गर्नुहोस्, जस्तै म सक्छु, म योग्य छु र म असम्भवलाई पनि सम्भव बनाउन सक्छु भन्नुहोस्। यी शब्दले तपाईँको मस्तिष्कलाई सक्रिय बनाउँछन्। तपाईँले बोलेका शब्दहरू तपाईँको सोच बन्छन्। हामीले जुन शब्द प्रयोग गरेका हुन्छौँ त्यो शब्दलाई हाम्रो मस्तिष्कले चित्र, तस्बिर र मुभीमा परिवर्तन गरेर राख्दछ। जब तपाईँले पिङ्क एलिफेन्ट भन्नुहुन्छ तब तपाईँको मस्तिष्कमा पिङ्क एलिफेन्टको चित्र बन्छ। जब तपाईँले डल्फिन वा पुल भन्नुहुन्छ तब तपाईँको मस्तिष्कमा यी सबै चिजको चित्र बन्छ। त्यसैले शब्दको प्रयोग गर्दा ध्यान दिएर गर्ने गर्नुहोस्। Number 5, take care of your appearance. तपाईँको बाहिरी रूप तपाईँको भित्री सोचको प्रतिबिम्ब हो। यदि तपाईँ आफ्नो जीवनमा सफल बन्न चाहनुहुन्छ भने तपाईँको सोच मात्र नभएर तपाईँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा अझै धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँले आफूलाई नै प्रस्तुत गर्ने तरिका, तपाईँको हावभाव, तपाईँको पोसाक र अनुहारको अभिव्यक्तिले तपाईँको आत्मसम्मान र भित्री शक्तिलाई झल्काएको हुन्छ। प्राय मानिसले बाहिरी रूपलाई महत्त्व दिएका हुँदैनन्, तर वास्तवमा हाम्रो अपियरेन्सेस हाम्रो सोच र आत्मविश्वासको अक्सिजन जस्तै हो। जब तपाईँ स्वच्छ, व्यवस्थित र आत्मविश्वासी देखिनुहुन्छ तब तपाईँको भित्री ऊर्जा स्वत उच्च स्तरमा हुन्छ। तपाईँ जस्तो देखिनुहुन्छ संसारले पनि तपाईँलाई त्यही अनुसार मूल्याङ्कन गर्छ भनेर डेभिड जे स्क्वाजले भनेका थिए। यसको अर्थ तपाईँले आफूलाई कति महत्त्व दिनुहुन्छ भन्ने कुराले तपाईँलाई अरूले कति महत्त्व दिने भनेर निर्धारण गरेको हुन्छ। एकपटक हार्वर्ड युनिभर्सिटीमा अमेरिकाले गरेको एक अनुसन्धान अनुसार जो व्यक्तिले आफ्नो अपियरेन्सेसमा ध्यान दिन्छन् ती व्यक्तिलाई सामाजिक र व्यावसायिक जीवनमा पनि बढी अवसरहरू प्राप्त हुन्छन्। सफा र व्यवस्थित अपियरेन्सेसले अरू मानिसको मनोबल र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पारेको हुन्छ। जब मानिसले आफ्नो अपियरेन्सेसको ध्यान दिन्छन् तब उनीहरूको तनाव कम हुन्छ र आत्मसम्मान पनि बढ्छ। त्यसैले आजैबाट आफ्नो बाहिरी रूपलाई महत्त्व दिनुहोस्, राम्रो लुगा लगाउनुहोस्, आफूलाई सुमधुर दृष्टिकोणले हेर्न थाल्नुहोस्, किनभने तपाईँले आफूलाई जसरी हेर्नुहुन्छ संसारले पनि तपाईँलाई त्यही रूपमा हेर्न थाल्दछ। जीवनको प्रत्येक सफलताको सुरुवात एउटा ठूलो सोचबाट हुन्छ। ठूलो सोच भनेको केवल ठूलो लक्ष्य राख्नु मात्र नभएर आफ्नो क्षमतामा विश्वास गरेर आफ्नो सिमानामाथि उठ्नु हो। तपाईँको सोचले नै तपाईँको भविष्य निर्धारण गरेको हुन्छ। यदि तपाईँले ठूलो सोचका साथ म सक्षम छु भनेर निरन्तर मेहनत गर्नुहुन्छ भने तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले म असक्षम छु भनेर सानो सोच्नुभयो भने तपाईँले जति मेहनत गरे पनि सफलता हासिल गर्न सक्नुहुन्न। सफलता भाग्यले नभएर ठूलो सोच र निरन्तर गरेको मेहनतले आउँछ। हरेक महान व्यक्तिको आविष्कार, हरेक व्यक्तिको असाधारण उपलब्धि उनीहरूको ठूलो सोचले गर्दा आएको हो। याद राख्नुहोस्, तपाईँको भविष्यको नक्सा तपाईँको सोचले कोरेको हुन्छ। ठूलो सोच्नेहरूले मात्र इतिहास बदलेर संसारमा आफ्नो नाम कोर्न सक्छन्। त्यसैले आजैदेखि ठूलो सोच्नुहोस्। The magic of thinking बुकको समरीलाई पुनः एकपटक सुन्नुहोस् र असाधारण सफलता प्राप्त गर्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।